नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। फेरि पनि आज म तपाईहरुलाई हाम्रो इपिएस टपिक टेक्स्ट बुकको च्याप्टर 23 यो अरुण दुल्के थुस्रो मोलगण थुरे हो भन्ने च्याप्टरको थेवाको क्लास लिएर आइरहेको छु। हिजो हामीले सी र उसीको ग्रामर क्लास पढिसक्यौं र आया अया थेदा र हादाको ग्रामर पढिसक्यौं र यो हाङ्गुगेन्दुर एगे नाइरान भन्ने छङ्बो र मुनाको क्लास पनि हामीले लिइसक्यौं। र आज चाहिँ हामी यसको मिनिङ पनि हामीले जानिसकेका छौँ, ग्रामर पनि जानिसकेका छौँ। अब चाहिँ हामी थेवाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ के छ भन्नुला भने नोफिमाल मारागी छोनागी छ। नोफिमाल भनेको रेस्पेक्टिभ भाषा, आदरार्थी भाषा, तपाईले आफूभन्दा ठुलो मान्छेसँग बोल्ने भाषा प्रयोग गरिन्छ, त्यो सम्बन्धी पढिन्छ हामीले। अनि अर्को छोन हागी भनेको छ। छोन हागी भनेको कसैलाई सल्लाह सुझाव दिने है, त्यो सम्बन्धी पढिन्छ। मुनपप चाहिँ सी र उसी रेस्पेक्टिभ फर्म हो। आया अया थेदा भनेको नु पर्छ भन्ने ग्रामर पढिसक्यौँ। र अवीमा वर्ड मिनिङ चाहिँ हामी के पढ्छौँ भन्नुला भने अवी नोफिम पढ्छौँ। नोफिम भनेको उच्च, अवी भनेको शब्दार्थ, उच्च शब्दार्थको अर्थ हुन्छ रेस्पेक्टिभ शब्द, आफूभन्दा ठुलो मान्छेसँग बोल्दाखेरि प्रयोग गर्ने शब्दको बारेमा पढिन्छ। अर्को छ सेङ्वाल एजल। सेङ्वाल एजल भनेको जीवनयापन गर्ने तौर तरिका, शैलीको बारेमा पनि पढिन्छ। र छङ्बो र मुनुवा चाहिँ हाङ्गुगेन्दुर एगे नाइरान भन्ने टपिक्समा पढिन्छ हामीले। यसको क्लास हामी लिइसकेका छौँ, यसको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अब आज चाहिँ हामी थेवा 1 को बारेमा पढ्छौँ है त। रिहान र छिउनको कन्भर्सेसन छ। रिहानले के भनेको छ भने छिउनसी छेगा हाङ्गोक छिबे छोदेरुल फादानुन्दे। छेगा हाङ्गोक छिङ्गो छिबे, मैले कोरियन साथी घरमा छोदेरुल फादानुन्दे, छोदे भनेको निम्ता है, फात्ता भन्ने पाउनु, फादासनुन्दे भनेको पाएको थिएँ। यसमा पास्ट फर्ममा भनेको छ, फादानुन्दे भनेको पाएको थिएँ। अरुणी खेसिनुन छिबे, अरुण भनेको मान्यजन, वृद्ध मान्छे, आफूले सम्मान गर्नुपर्ने मान्छे, खेसिनुन भनेको रहनु भएको, ठुलो मान्छे रहनु भएको, छिबे भने घरमा, छौम खानुन गरास, छौम भनेको पहिलोचोटि, खादा भने जानु, खानुन गरास जाने भएकोले, पहिलोचोटि जान लागेकोले चोम खक्चङै थियो, अलिकति मलाई चिन्ता लागेको छ। खक्चङ थेदा भनेको चिन्ता लाग्नु। खुरेस त्यसैले मेकाजी मुरफोको सिफुनगे सय, मेकाजी भने केही प्रकारको, मुरफोदा भने सोधी हेर्नु, मुरफोको सिफुनगे भनेको सोधी हेर्न चाहेको कुरा चाहिँ इसयो भनेको छ। केही कुरा सोधी हेर्न चाहन्छु म। पहिलोचोटि मैले अरुणी खेसिनु छिबे मान्यजन हुनुभएको घरमा जाँदैछु, त्यस कारणले गर्दा अलिकति मलाई चिन्ता लागेको छ, कसरी जाने के गर्ने भन्ने कुरा मलाई चिन्ता लागेको छ। कुरेछ त्यसैले मेकाजी मुरफोको सिफुनगे सयो, यो मुरफोदा भनेको सोधी हेर्नु, अनि गो सिफ्ता भन्ने चाहनु, सोधी हेर्न चाहन्छु भनेर रियानले भनेको छ। अनि छिउनले भनेको छ अत्तन्गे आल्गो सिफयो है, यो गो सिफयो भनेको चाहिँ चाहनुहुन्छ। अत्तन्गे आल्गो सिफयोको अर्थ हुन्छ के बुझ्न चाहनुहुन्छ तपाईँले, मलाई के को बारेमा चिन्ता लाग्यो, ल भन्नुहोस् के को बारेमा बुझ्न चाहनुहुन्छ भनेर छिउनले भन्यो। अनि रियानले भनेको छ अरुण के अत्तन सन्मुल दुरीमेन छौलकायो। अरुण के भनेको मान्यजनलाई, अत्तन सन्मुल भनेको कस्तो उपहार, दुरिदा भनेको टक्र्याउनु, दुरीमेन टक्र्यायो भने अथवा दियो भने, छौलकायो राम्रो हुन्छ, कस्तो उपहार दियो भने राम्रो हुन्छ। कस्तो उपहार दियो भने राम्रो हुन्छ, कसलाई? अरुण दुल्के मान्यजनलाई। अनि छिउनले भनेको छ फेरि फोथोङ ख्वाइल इना ओम्नेसुर मानी सन्मुल हेयो। फोथोङ भनेको प्राय, ख्वाइल इना, इना भनेको वा फलफुल वा ओम्नेसु भनेको पेय पदार्थ, ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्सहरू, सफ्ट ड्रिङ्क्सहरू, भिटामिन युक्त ड्रिङ्क्सहरू चाहिँ मानी सन्मुल हो।
मानी भनेको धेरै, सन्मुली हो भने उपहार गरिन्छ, धेरै उपहार दिइन्छ। खुरन्दे तर, अरुन्दुरी छोवा हाँसिनुनगत, अरुन्दुल भनेको मान्यजनले चाहिँ छोवा हादा मन पराउनु, छोवा हाँसिनुगत, यो नुनगत भनेको ने कुरा, यो सी चाहिँ रेस्पेक्ट फर्म जोडेको है। छोवा हाँसिनुन गसुल मुर फोगो सोधी हेरेर सा खासे हो किनेर जानुहोस्। खुरिगो अनि सन्मुल दुरिल्ते, सन्मुल भनेको उपहार, दुरिदा भनेको दिनु, दुरिल्ते भनेको दिने बेलामा, यसको अर्थ हुन्छ उपहार दिने बेलामा। उपहार दिने बेलामा ठु सोनोरु दुरिसे हो, दुई हातद्वारा यसरी दिनुहोस्। ने आल्गेसयो क्षमा भयो, हस् हुन्छ मैले बुझेँ, तपाईँलाई धन्यवाद है। अब तपाईँहरूले यहाँ बुझ्नुपर्ने शब्दहरू हेर्नु है त। छोदेरुल फात्ता भनेको निम्ता पाउनु, खेसिदा भनेको ठुलो मान्छे रहनु भएको छ, ठुलो मान्छे हुनुहुन्छ भन्दा खेसिदा भन्ने शब्द प्रयोग गर्छौँ। यो इत्ता, इत्ताको रेस्पेक्टिभ फर्म खेसिदा हो हैन। ठाउँ भनेको पहिलोचोटि, खानुन गरास, रास एरास भनेको भएकोले पहिलोचोटि जाने भएकोले चोङ खक्चङ थियो, खक्चङ थिँदा भनेको चिन्ता लाग्नु भन्ने शब्द याद गर्न पर्यो। मेकाजी मुरफोगो सिफुङ्गे सही, मेकाजी भनेको केही प्रकारको, मुरफोदा सोधी हेर्नु, मुरफोगो सिफुङ्गे सयो सोधी हेर्न चाहेको कुरा छ। अनि अत्तन भनेको के कस्तो, अत्तन गे आल्गो सिफयो के कुरा जान्न चाहनुहुन्छ। अरुणदुलके अत्तन सन्मुल दुरीमेन छोलकायो, मान्यजनलाई कस्तो उपहार दियो भने हुन्छ। अब हेर्नुहोस् त, सन्मुल भनेको उपहार हो, दुरिदा भनेको दिनु, थोरिदा भनेको दिनु हो, छुदा भनेको दिनु हो। तर यहाँ अरुण दुल्के भनेकोले मान्यजन भनेकोले छुदा भन्न अलि मिल्दैन, मान्यजन भनेकोले हामीले थुरिदा भन्ने शब्द प्रयोग गर्नुपर्छ। यो च्याप्टरको उद्देश्य भनेको रेस्पेक्टिभ शब्द प्रयोग गर्न सिक्नु हो है। त्यस कारणले अरुण दुल्के अत्तन सन्मुल छुमेन छोलकायो यस्तो हुँदैन, दुरीमेन छोलकायो दियो भने हुन्छ भन्ने अर्थ लाग्छ। अनाको छ पोथोङ ख्वाइलिना उम्नेसुर मानी सन्मुल हो। पोथोङ भनेको प्राय, ख्वाइलिना उम्नेसु, ख्वाइल भनेको फलफुल अथवा उम्नेसु भनेको पेय पदार्थ चाहिँ मानी सन्मुल हो, धेरै उपहार गरिन्छ। के उपहार गर्ने मान्यजनलाई भनेर प्रस्ताव गरेको बेलामा प्राय फलफुलहरू, उम्नेसु भनेको पेय पदार्थहरू चाहिँ धेरै उपहार गर्नुहोस् भन्नुभएको छ। खुरन्दे अरुन्दुरी छोवा हाँसिनु तर अरुन्दुल भनेको मान्यजनलाई छोवा हादा मन पराउनु, यो सी लगाएको चाहिँ रेस्पेक्ट फर्म हो। भरलाई छोवा हादा भरलाई छोवा हादालाई सी जोडेर चाहिँ रेस्पेक्ट गरेको हो। छोवा हाँसिनु गत भनेको मन पर्ने कुरा, मुर फोगो सोधी हेरेर सा खासे हो किनेर जानुहोस्, किनेर जानुहोस्। खुरिगो अनि सन्मुल दुरिल्ते, सन्मुल दुरिल्ते भनेको उपहार टप्प्याउने बेलामा थुसोनोरो भनेको दुई हातद्वारा थुरिसे हो दिनुहोस्। आ ने अल्गेसयो खुमायो, हस् हुन्छ मैले बुझेँ, तपाईँलाई धन्यवाद। ल यो चाहिँ हाम्रो सेवा भयो है। यतापट्टि लेखेको दुईटा सेन्टेन्सहरूमा हामीले एउटा छ नुन छ, यो चाहिँ के हो भन्नुला भने यो नुन है, भिएसटी प्लस नुन प्लस नाउन, यो चाहिँ यो ग्रामर कुन हो भने यो modified noun, modified noun grammar हो। यो कुनै पनि नाउनलाई चाहिँ व्याख्या गरेको कस्तो कुरा त छेगा छोवा हादा मन पर्नु, छोवा हानुन उम्सिक, कस्तो उम्सिक छ मन पर्ने खाना, यसको अर्थ हुन्छ ने भन्ने अर्थ लाग्छ, मन पर्ने खाना है। छेगा छोवा हानु उम्सिक खिम्ची चिगे यो उम्सिक छ नि, उम्सिक, उम्सिक भनेको नाउन भयो, यसलाई चाहिँ चेन्ज गर्यो, कस्तो खाना त मन पर्ने खाना है। छुमाल मादा हानुन उन्दोङ योगा यो, उन्दोङ भनेको नाउन भयो, हादा भनेको यो हादा भनेको भिएसटी मा नुन प्लस नाउन भनेको छ नि, हादाको भिएसटी हा भयो अनि यसमा नुन लगाउनुहोस् अनि यो नाउन भनेको उन्दोङ भयो। कस्तो गेम त छुमाल मादा विकेन्ड पछि, मादाको अर्थ हुन्छ हरेक, हरेक अथवा प्रत्येक अथवा पछि, छुमालमादा हरेक विकेन्ड पछि अथवा प्रत्येक विकेन्डमा हानुन उन्दुङ गर्ने एक्सर्साइज चाहिँ योगा यही हो, योगा हो भनेको छ। यसमा चाहिँ छोहानुन उम्सिक मन पर्ने खाना चाहिँ खिम्चिचिगे हो। अब अर्को छ यो उन, यो पनि मोडिफाइड नाउन नै हो। यो चाहिँ केमा लाग्छ भन्ला भने यो प्रायः जसो एडजेक्टिभमा लाग्छ। एडजेक्टिभमा एडजेक्टिभ प्लस फाछिम भए उन, नभए न्यून प्लस नाउन, यो नाउनको विशेषता व्याख्या गर्दाखेरि उन्नुन प्रयोग गरिन्छ है। खोयाङे युमेङहान गसी इसयो, युमेङहान भनेको प्रसिद्ध, कस्तो कुरा त प्रसिद्ध भएको कुरा है। खोयाङे भन्ने गाउँमा युमेङहादा भनेको लोकप्रिय हुनु, युमेङहादाको दा हटाएर युमेङहान यो फाचिन होस् यो लाग्छ। युमेङहान गसी इसयो प्रसिद्ध कुरा केही छ भनेर यो कुरा यो चिजलाई चाहिँ मोडिफाई गर्यो। अर्को छोन खामेरा सान्ने हो, क्यामेरा भनेको क्यामेरा भइहाल्यो, छोथा भनेको एडजेक्टिभ भयो हैन, छोथाको भिएसटी छो भयो, अनि उनलाई फाछिम भएकोले उनलाई छोन अनि खा मे रा भयो, छोन खामे रा, राम्रो क्यामेरा। कस्तो क्यामेरा त राम्रो क्यामेरा, क्यामेराको चाहिँ विशेषता व्याख्या गर्दाखेरि हामीले यो प्रयोग गरेको छ। यो हाम्रो 32 च्याप्टरको ग्रामर है, 32 च्याप्टरमा यो ग्रामर छ। हामी पछि 32 च्याप्टरमा हाम्रो राम्रोसँग पढिन्छ है, त्यसमा राम्रोसँग हेर्नु होला। अहिले चाहिँ यसलाई चाहिँ तपाईँले के बुझ्नुहोस् भने मोडिफाइड नाउन, त्यो नाउनको विशेषता व्याख्या गरेको भनेर बुझ्नुहोस्। र यसको हामी लिसनिङ पनि सुनौँ है त, थेवा वानको लिसनिङ पनि हामी सुनौँ।
23과 대화 1.
지훈 씨, 제가 한국 친구 집에 초대를 받았는데
지훈 씨, 제가 한국 친구 집에 초대를 받았는데 지훈지 मैले कोरियन साथी घरमा निम्ता पाएको थिएँ।
어른이 계시는 집에 처음 가는 거라서 좀 걱정돼요.
어른이 계시는 집에 처음 가는 거라서 मान्यजन रहनु भएको घरमा 처음 가는 거라서 पहिलोचोटि जाने भएकोले 좀 걱정이 थियो, अलि चिन्ता लागेको छ।
그래서 몇 가지 물어보고 싶은 게 있어요.
그래서 몇 가지 물어보고 싶은 게 있어요. त्यसैले केही प्रकारको सोधिहेर्न चाहेको कुराहरू छ।
어떤 게 알고 싶어요?
어떤 게 알고 싶어요? के कुरा बुझ्न चाहनुहुन्छ भनेर छिउनले भनेको छ। अब रियानले भनेको सुन्नुहोस्।
어른들께 어떤 선물을 드리면 좋을까요?
어른들께 मान्यजनलाई 어떤 선물 드리면 좋을까요? कस्तो उपहार दियो भने राम्रो हुन्छ?
보통 과일이나 음료수를 많이 선물해요.
보통 과일이나 음료수를 많이 선물해요. प्राय 과일 भनेको फलफुल, 음료수 भन्ने पेय पदार्थ, 많이 선물해요 धेरै उपहार गरिन्छ।
그런데 어른들이 좋아하시는 것을 물어보고 사가세요.
그런데 तर 어른들이 좋아하시는 것을 물어보고, 어른들이 भनेको मान्यजनले, 좋아하시는 것을 भनेको मन पराउने कुरा, 물어보고 भनेको सोधी हेरेर, 사가세요 भनेको किनेर जानुहोस्।
그리고 선물을 드릴 때는
그리고 선물 드릴 때는 अनि उपहार दिने बेलामा
두 손으로 드리세요.
두 손으로 드리세요 दुई हातले दिनुहोस्।
네, 알겠어요.
네, 알겠어요. हस् हुन्छ, मैले बुझेँ।
고마워요.
धन्यवाद, 고마워요। है, फेरि एकचोटि सुन्नुहोस् है त्यसलाई है त।
지훈 씨, 제가 한국 친구 집에 초대를 받았는데 어른이 계시는 집에 처음 가는 거라서 좀 걱정돼요. 그래서 몇 가지 물어보고 싶은 게 있어요. 어떤 게 알고 싶어요? 어른들께 어떤 선물을 드리면 좋을까요? 보통 과일이나 음료수를 많이 선물해요. 그런데 어른들이 좋아하시는 것을 물어보고 사가세요. 그리고 선물을 드릴 때는 두 손으로 드리세요. 네, 알겠어요.
고마워요.
यसरी हामीले लिसनिङ पनि सुन्यौँ है त। अब यसमा दुईटा क्वेसन हेर्नु त। अरुणदुल्के फोथोङ अत्तन सन्मुल मानिहेयो। अरुणदुल्के भनेको मान्यजनलाई, फोथोङ प्राय, अत्तन सन्मुल भनेको कस्तो उपहार चाहिँ मानिहेयो, कस्तो उपहार धेरै गरिन्छ। ख्वाइरिना उम्नेश्वर मानी सन्मुल हो। ख्वाइरिना उम्नेश्वर मानी सन्मुल हो। अरुणदुल्के फोथोङ अत्तन सन्मुल मानी हेयो, ख्वाइरिना उम्नेश्वर मानी सन्मुल हेयो। फलफुल अथवा पेय पदार्थमा धेरै उपहार गरिन्छ। अरुणदुल्के सन्मुल दुरिल तेनुन अतक्के दुरेयो। अरुणदुल्के मान्यजनलाई सन्मुरुल भनेको उपहार, थोरिलते भनेको दिने बेलामा, उपहार दिने बेलामा, अतक्के दुरेयो कसरी दिन्छ। थु सोनुरो दुरीमेन थियो, थु सोनुरो दुरीमेन थियो, दुई हातले दियो भने हुन्छ। ल अब हामी यसको अविनोफिम हेर्छौँ है त। उच्च आदरार्थी शब्द, रेस्पेक्टिभ शब्द, जस्तो खेसिदा, यो ब्राकेटमा लेखेको चाहिँ कम रेस्पेक्टिभ शब्द हो, त्योभन्दा अगाडि लेखेको चाहिँ रेस्पेक्टिभ शब्द हो। खेसिदा भन्नु र इत्ता भन्नु रहनु नै हुन्छ हुन चाहिँ, तर ठुलो मान्छेलाई रहनु भएको छ भन्दाखेरि चाहिँ खेसिदा भन्नुपर्छ। छिबे हाराबजीका खेसेयो भन्नुपर्छ। यहाँ मग्दा भन्ने शब्द छ, मग्दा भने खानु, मग्दाको रेस्पेक्टिभ फर्म चाहिँ छाप्सुसिदा अथवा थुसिदा हुन्छ है। केही कुरा भोजन ग्रहण गर्नु भन्दाखेरि चाहिँ हामीले रेस्पेक्ट शब्दमा, आदरार्थी शब्दमा भन्नुपर्दा चाहिँ छाप्सुसिदा अथवा थुसिदा प्रयोग गरिन्छ। छादा, छादा भने सुत्नु भयो, सुत्नुको रेस्पेक्टिभ फर्म छुमुसिदा हुन्छ। यो छादाको रेस्पेक्टिभ फर्म छुमुसिदा। अर्को माल हादा छ, माल हादाको रेस्पेक्टिभ फर्म मालसुम हाँसिदा हुन्छ। कसैले केही कुरा भन्नु भनेर भन्दाखेरि चाहिँ हामीले मालसुम हाँसिदा यो शब्द प्रयोग गर्छौँ। आफुदा भनेको बिरामी हुनु, दुख्नु, बिरामी हुनु, यसको रेस्पेक्ट फर्म चाहिँ फेन्सानुसिदा हुन्छ। ठुलो मान्छे बिरामी हुनुभयो भनेर भन्दाखेरि हामीले फेन्सानुसिदा भन्ने शब्द प्रयोग गरेर सेन्टेन्स बनाउनुपर्छ। छोक्दा भनेको मर्नु, छोक्दाको रेस्पेक्टिभ फर्म हुन्छ थोरा खासिदा, स्वर्गारोहण हुनु, स्वर्गवास हुनु। अर्को छ छुदा, छुदाको रेस्पेक्टिभ फर्म हुन्छ थोरिदा, छुदा भनेको दिनु, थोरिदा भनेको पनि दिनु। छिप भनेको घर, घरको रेस्पेक्टिभ फर्म हुन्छ निवास, थेप। अर्को छ इरुम, इरुमको हुन्छ सङ्घाम, नाईको हुन्छ एन्से। पछाडिको इरुम कम रेस्पेक्टिभ, अगाडिको सङ्घाम चाहिँ रेस्पेक्टिभ। पछाडिको नाई कम रेस्पेक्टिभ, एन्से चाहिँ रेस्पेक्टिभ शब्द हो। अब यी शब्द चाहिँ तपाईँले मिनिङ घोक्नुपर्छ। अब यसको आधारमा तपाईँले सेन्टेन्स बनाएको छ, यतापट्टि बुझाउन लागेको छ हामीलाई, हेर्नुहोस् त। हालमनिनुन अझै बुथ फेन्छानुसेयो। हालमनि भनेको हजुरआमा, अझै भनेको हिजो, बुथ भनेदेखि हजुरआमा चाहिँ हिजोदेखि, फेन्छानुसेयो, फेन्छान्था भने बिरामी हुनु, फेन्छानुसेयो बिरामी हुनुहुन्छ, हिजोदेखि बिरामी हुनुहुन्छ। अर्को छ हाराबजिनुन छाङ्नेने थोरा खासे सयो। हाराबजी हजुरबुबा, छाङ्नेन भने गत वर्ष, गत वर्ष थोरा खासे सयो भनेको स्वर्गारोहण हुनुभयो है, बित्नुभयो, स्वर्गवास हुनुभयो। छनुन हाराबजीके सन्मुल दुरेयो। म चाहिँ हाराबजीके भनेको हजुरबुवालाई, सन्मुल भनेको उपहार, थुरेयो भनेको थुरिदाबाट आएको थुरेयो भनेको टक्र्याउँछु, म हजुरबुवालाई उपहार दिन्छु। अर्को छ हाराबजिनुन थेगे खेसेयो। हाराबजी हजुरबुबा, थेग भनेको निवास घरमा, खेसेयो भनेको हुनुहुन्छ, हजुरबुबा चाहिँ घरमा हुनुहुन्छ। हाराबजी सङ्घामी अतक्के थेसेयो। हाराबजी हजुरबुबा सङ्घामी अतक्के थेसेयो, हजुरको शुभ नाम के हो भनेर सङ्घामी अतक्के थेसेयो भन्नुपर्छ। यो सङ्घाम भन्ने शब्दलाई यहाँ सङ्घामी अतक्के थेसेयो। हाराबजी एनसेका अतक्के थेसेयो। हाराबजी हजुरको उमेर कति भयो, एनसे भनेको उमेर है, एनसेका अतक्के थेसेयो। एदुन सारियो, एदुन साल भनेको 80 वर्ष है, 80 वर्ष हुनुभयो। यसरी हामीले यो अविनोफिम भनेको रेस्पेक्टिभ शब्दार्थी, यो उच्च आदरार्थी शब्दहरू चाहिँ हामीले यसरी पढ्नुपर्छ र त्यसको आधारमा यहाँ सेन्टेन्स पनि प्रयोग गरेको छ, यो पनि तपाईँले याद गर्नुहोला है त। अब हामी जाउँ फेन खाने मानुन फेवन फोगी एसा कोल्ला थेवार्लु वानसँग हाँस्यो भनेको छ नि।
फोगी भनेको यो भयो, योबाट एनसे, थोरा खास्ता, थुसिदा, थे, खेसिदा भन्ने शब्द छ। यो शब्द चाहिँ हामीले यो अन्डरलाइनमा 1 को, 2 को, 3 को, यो 4 को अन्डरलाइनमा चाहिँ हामीले भर्नुपर्छ। जस्तो एनसे भनेको पहिला मिनिङ जान्नु है त। एनसे भनेको उमेर, थोरा खास्ता भनेको बित्नु, स्वर्गवास हुनु, थुसिदा भनेको खानु, भोजन ग्रहण गर्नु, थेक भनेको घर निवास, खेसिदा भनेको रहनु है। अब यो शब्दलाई चाहिँ यतापट्टि कुन नम्बरमा कुन शब्द जान्छ अब हेरौँ है त। छिनान छुमारे मो हेसयो, छिनान छुमाल गत विकेन्डमा मो हेसयो के गर्नुभयो? छिनान छुमाल, छिनान भनेको बितेको, छुमाल भनेको विकेन्डमा, मो हेसयो के गर्नुभयो? हालमनी डडडे थाने वासयो, थाने ओदा भनेको गएर आउनु, हालमनीको डडडमा गएर आएँ। कहाँ गएर आएँ त? हालमनी थेक निवासमा गएर आएँ। अब हामीले के लेख्नु पर्यो? थेक लेखे हुन्छ। हालमनी थेगे थाने वासयो, हजुरआमाको घरमा गएर आयौँ। दुईमा छ साजाङनिम चोम फाको जोसेउ। साजाङनिम चोम फाको जोसेउ भनेर भनेको चाहिँ साउजीलाई फोन दिनुहोस् भन्ने अर्थ लाग्छ। अनि छिगोम सामो सिरे अहिले अफिसमा आन, अहिले अफिसमा आनको अर्थ नेगेटिभ भयो, हुनुहुन्न भन्न खोजेको होला नि। अनि यतापट्टि हेर्नुहोस् त छामकान नागासेसयो, छामकान भने एकैछिन, नागासेसयोको अर्थ हुन्छ निस्कनु भयो। अहिले अफिसमा हुनुहुन्न, एकैछिन निस्कनु भएको छ, बाहिर निस्कनु भएको छ भन्न खोजेको होला। अफिसमा हुनुहुन्न भन्दाखेरि आन लगाएपछि के भन्नु पर्यो हामीले? खेसिदा, आन खेसे हो। छेगोम सामुसिरे आन खेसे हो, अहिले अफिसमा हुनुहुन्न, छामकान नागासेस केही छिनको लागि बाहिर जानुभएको छ। यो खेसिदा पनि सकियो। खाजुकी अतके थियो, यो चाहिँ याद गर्नु होला, यो लिसनिङमा आउँछ तपाईँहरूलाई। खाजुकी अतके थियोको अर्थ हुन्छ परिवारमा कतिजना हुनुहुन्छ, परिवारमा को को हुनुहुन्छ भनेर भनेको है यो। अमनी हागो थोङसेङ छ सेमेङ हो, अमनी आमा, थोङसेङ भाइ अथवा बहिनी मध्ये एकजना र छ म, यसै गरेर हामी तिनजना छौँ। आबजी नुन सामनेन छने, आबजी भने बुबा, सामनेन भनेको 3 वर्ष, यो छनेको अर्थ हुन्छ अघि, 3 वर्ष अघि। अब बित्नुभयो भन्नु खोजेको होला, थोरा खासै हो है, थोरा सामने छने थोरा खासे छ, बुबा चाहिँ 3 वर्ष अगाडि बित्नुभयो। अब अर्को छ हालमनी डट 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 अतके थेसे हो, हालमनी हजुरआमा डट डट अतके थेसे हो। अब एउटा बाँकी छ यहाँ हेर्नुहोस् त, एनसे, हालमनी एनसे, एनसेगा अतके थेसे हो, हजुरआमाको उमेर कति भयो? इरुन इल्कुप सारी हो, 75 इयर्स हुनुभयो। अर्को छ एगी अल्मा यो भनेको छ। अब कुन बाँकी छ एउटा यसमा हेर्नुहोस् त, अब उसिदा भन्ने शब्द बाँकी छ है। एगी अल्मा यो भनेको अर्थ के लाग्छ भने तपाईँले रेस्टुरेन्टमा गएर खाना खाइसकेपछि बिल तिर्नुपर्ने हुन्छ नि, हो त्यो बेलामा चाहिँ हाम्रो बिल कति भयो होला भनेर सोध्नुहुन्छ नि, हो त्यो बेलामा एगी अल्मा यो भनेर सोध्ने हो। अनि त्यो रेस्टुरेन्टको मान्छेले चाहिँ तपाईँलाई केही क्वेसन गरेको छ है, मासिक के भनेको मिठो गरी है। यो मासिक के कसरी आएको भन्नुला भने कुनै पनि एडजेक्टिभमा गे जोड्यो भने यसले री जनाउँछ। अब मासिकता हेर्नु है त, मासिकता भनेको मिठो हुनुभयो होइन, मासिकताको भिएसटी मासिक भयो। अब यसमा के लगाएको छ? गे। मासिक के अर्थ हुन्छ? मिठो गरी, मिठो गरी है। अब थुसिदा भरलाई हेर्नुहोस् त, मासिक के यसो भने हुन्छ, मासिके थुसेसयो, मासिके थुसेसयो मिठो गरी खानुभयो। बिबिम्फाप हागो खिम्चिचिगे निका मानुन ये हो। बिबिम्फाप भनेको बिबिम्फाप मिक्स खाना र खिम्चिचिगे खानु भएकोले मानुन यो, मानुन भनेको 10,000 वोन हो। यसरी हामीले यो खाली ठाउँमा चाहिँ रेस्पेक्टिभ फर्म यो एनसे, थोरा खासिदा, थुसिदा, थेक र खेसिदालाई चाहिँ हामीले यसमा केही कुरा चेन्ज गरेर फिलअप गऱ्यौँ। यसरी हामीले यो फिलअप गर्नुपर्छ। तपाईँले पनि आफ्नो तरिकाबाट प्रयास गर्नुहोला। ल अब आयो मुनपप 1। मुनपप 1 को क्लास हामीले लिइसकेका छौँ। तपाईँले यो भिडियो चाहिँ यहाँ आई बटनमा गएर अथवा यो भिडियो हेरिसकेपछि यता देखिने अरू भिडियोको क्लिपहरू हेरेर पनि तपाईँले यो सी र उसीको ग्रामर हेर्न सक्नुहुन्छ।
अब हामी यो थेवा टु हेरौँ है त। होङले भनेको छ आदिसी 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요। होङ र आदिको कन्भर्सेसन छ। होङले के भनेको छ, आदिसी आदिजी 한국에서는 कोरियामा 식사할 때 खाना खाने बेला, खाना खाने बेला 밥그릇을 भनेको खानाको कचौरा, थुल्दा भनेको उचाल्नु, थुल्दा उचाल्नु, थुल्दाको थुल्गो भनेको उचालेर, मगुमेन आन्देयो मग्दा भने खानु, मगुमेन आन्देयो खायो भने हुँदैन। यो मेन वुमेन आन्देयो ग्रामर हामीले 22 च्याप्टरमा पढिसकेका छौँ। कुनै पनि भरमा फाचिम बाई वुमेन नभए मेन लगाएर आन्देयो लगायो भने यो भने हुँदैन भन्ने अर्थ लाग्छ। मगुमेन आन्देयो खायो भने हुँदैन। अब यसको अर्थ बुझिन्छ, 한국에서는 식사할 때 कोरियामा खाना खाने बेलामा 밥그릇을 들고 खानाको कचौरा उचालेर मगुमेन खायो भने आन्देयो हुँदैन। आ खुरे हो मोल्लासयो। अब मोल्लासयको भर के हो? मोरुदाबाट आएको यो मोरुदा भनेको थाहा नहुनु, थाहा नहुनु। मोरुदाको भिएसटी मोरु भयो हैन। अब रु हटाइदिनुहोस्, रु हटाएर रसय लाग्छ, मोल्लासय भनेको थाहा भएन। अनि होङले भनेको छ 한국에서는 식탁에 밥그릇을 놓고 먹어야 돼요। 한국에서는 कोरियामा 식탁 भनेको खाना खाने टेबल, खाना खाने टेबल माथि 밥그릇을 भनेको खानाको कचौरा, नोखो भनेको राखेर, मग्दा भने खानु, मगया देयो भनेको खानु पर्छ। आया देयो अया देयोको अर्थ हुन्छ नु पर्छ, मगया देयो खानु पर्छ। छदो मैले पनि, छौमेनुन भनेको सुरुमा चाहिँ 한국의 식사 एदल कोरियाको शिक्षा एदल भने खाना खाने शैली, छाल मोल्लास मोरुदाबाट आएको, मोरुदा थाहा नहुनु, मोल्लास थाहा नभएर खोसेङ सही भनेको दुःख पाएँ। मैले पनि सुरु सुरुमा कोरियन खाना खाने शैली, शिक्षा एजल खाना खाने शैली चाहिँ छाल मोल्लास राम्रो थाहा नपाएर खोसेङ सही दुःख पाएँ। अनि आदिलले भनेको छ छनुन आजिकदो छाल मोरुगे सयो, छनुन म चाहिँ आजिकदो अझै पनि छाल मोरुगे सयो, मलाई अझै पनि राम्रो थाहा छैन। 한국의 식사 एजल चोम खारुच्छे जुसेयो, कोरियाको खाना खाने शैली चोम खारुच्छे जुसेयो। खारुछिदा भनेको हेर्नु है त, खारुछिदा भनेको सिकाउनु, खारुच्छे जुसेयो आ जुसेयो अ जुसेयो ए जुसेयो यी दिनु, यी यसको अर्थ हुन्छ यी दिनुहोस्। खारुच्छे जुसेयो भनेको सिकाइदिनुहोस्। यो हामीले ग्रामर 12 च्याप्टर ग्रामर पढिसकेका छौँ है। आ जुसेयो अ जुसेयोको अर्थ हुन्छ यी दिनुहोस्, सिकाइदिनुहोस्। छन् आजिकदो, आजिकको अर्थ हुन्छ अझै, आजिकदो भनेको अझै पनि, त्यो आजिक भन्दा पछाडि आउने शब्द प्रायः जसो नेगेटिभ सेन्स दिने शब्द हुन्छ। आजिकदो छाल मरुगे सयो, अझै राम्रो थाहा थिएन। 한국의 식사 एदल कोरियाको खाना खाने शैली चाहिँ चोम खारुच्छा जुसो यसो सिकाइदिनुहोस्। फाबे सुत्खारो कोजुमेन आन्देयो, फाप भनेको खानामा, सुत्खाराक भनेको चम्चा, कोजुमेन आन्देयो कोत्ता भनेको गाड्नु, कोत्ता भनेको गाड्नु हुन्छ है। कोत्ताको भिएसटी के भयो? कोत भयो। अनि कोमेन आन्देयो कोजु कोजु मेन आन दे त्यो फाबे सुत्खारो कोजुन आन्देयो, खानामा त्यो खानाको कचौरामा चम्चा गाड्यो भने हुँदैन। खुरिगो फाबुल मगुल ते खाना खाने बेलामा सोरी भनेको आवाज, खुगे भनेको ठुलो गरी है, ठुलो गरी नेजी मासे हो ननिकाल्नुहोस्। यो खुगे कसरी आएको हेर्नु है त, अघि भनेको थिएँ नि मैले तपाईँलाई एडजेक्टिभ प्लस गे लगायो भने री हुन्छ भनेर होइन। अब यो खुदा भनेको ठुलो एडजेक्टिभ हो, ठुलो हुनु हो। खुदाको दा हटाएर खुगे भन्यो भने ठुलो गरी भनिन्छ। ठुलो गरी नेजी मासे हो, जी मासे हो भन्ने शब्द छ नि फेरि यो ग्रामर चाहिँ भिएसटी प्लस जी जी मा से यो जी मासे भनेको नगर्नु होस्, नेगेटिभ रिक्वेस्ट दिन्छ। कुनै पनि भरमा दा हटाएर जी मासे लेख्यौँ भने त्यो भरको मिनिङमा यस्तो नगर्नुहोस् भन्ने अर्थ दिन्छ।
जस्तै हेर्नु त्यही जी मासेमा लेखेको छ नि, इल हाल्ते उम्सिकुल मग्जी मासे हो। अब यो मग्जी मासे कहाँबाट आएको भने मग्दाबाट आएको। यो मग्दाको दा हटाइदिनुहोस् अनि के गर्नुहोस्, जी मासे हो, जी मा से यो मग्जी मासे हो, नखानुहोस् है। अर्को छ एगिएस थाम्बे फ्युजी मासे हो। एगिएस भनेको यहाँ चाहिँ थाम्बे भने चुरोट, फ्युदा भने पिउनु, फ्युजी मासे हो, फ्युजी मासे हो, नपिउनुहोस्। अनि अर्को छ यता आजिक्दो, आजिक्दोलाई बुझाएको छ। इरु था कुत्ने सयो, इल भने काम, था भने सबै, कुत्नादा भने सक्नु, कुत्ना सयो भनेको पाँच फर्ममा सोधेको छ। अनि यो आजिक था मोथे सयो, मोथे सयोको फर्म हुन्छ, यो नेगेटिभ हुन्छ, नसक्नु जनाउँछ है। आजिक था मोथे सयोको अर्थ हुन्छ अझै गर्न सकेको छैन। छनुन आजिक दो हाङ्गुक मारुल मोत हेयो, म चाहिँ अझै पनि कोरियन भाषा राम्रो गर्न सक्दिनँ। छनुन आजिक दो हाङ्गुक मारुल छाल मोथेयो, म चाहिँ अझै पनि कोरियन भाषा राम्रो गर्न सक्दिनँ। आजिक दोको अर्थ हुन्छ अझै पनि। आजिक दो भन्दा पछाडि आउने सेन्टेन्स प्रायः नेगेटिभ फर्म हुन्छ। यति कुरा चाहिँ याद गर्नु है त। त्यो च्याप्टरको इम्पोर्टेन्ट शब्दहरू हेरौँ है त। शिक्षा हाल्ते खाना खाने बेलामा फाप्रुत खाना कचौरा, थुल्दा भने उचाल्नु, थुल्गो मग्दा भनेको उचालेर खानु। यो मेन वुमेन आन्दियो भनेको यो भने हुँदैन भन्ने ग्रामर जान्न पर्यो। अर्को छ मोल्लाशय भने मोरुदाबाट आएको, मोरुदा थाहा नहुनु, मोल्लाशय थाहा भएन भनेर मोरुदालाई पास फर्ममा लगेको भनेर जान्नु पर्यो। सिकथाक भने खाना खाने टेबल है, खाना खाने टेबलमा फापकुरुसुल भने कुरुत भने कचौरा, फापकुरुत भने खाना खाने कचौरा। कोरियामा चाहिँ नर्मल्ली हामीले सानो स्टिलको सानो कचौरामा खाना खाने चलन हुन्छ, त्यसलाई भन्छ फापकुरुसुल। नोखो भनेको नोत्था भनेको राख्नु, नोत्था भनेको राख्नु, नोखो भनेको राखेर, मगया देऊ भनेको खानुपर्छ। छदो छौमेनुन खाङ्गुके शिक्षा एजल, शिक्षा एजल भनेको खाना खाने शैली, छौम भनेको सुरुमा है, छाल मोल्लास यही मोरुदाबाट आएको, मोरुदा थाहा नहुनु, मोल्लास आस अस यस लगाएपछि एर हुन्छ, मोल्लास भने थाहा नभएर, फोसेङ यसै भने दुःख पाउनु, दुःख पाएँ। आजिकदो भनेको याद गर, आजिकदो भनेको अझै पनि होइन, अझै पनि छाल मुरुगेस राम्रो थाहा छैन। हाङ्गे शिक्षा एजल, एजल भनेको शैली, संस्कार, म्यानर, खाना खाने शैली तरिकाहरू चाहिँ चोम खारुच्छा जुसे हो, खारुछिदा भने सिकाउनु, खारुच्छा जुसे हो, आ जुसे हो, अ जुसे हो, ए जुसे हो को अर्थ हुन्छ यी दिनुहोस्, खारुच्छा जुसे हो सिकाइदिनुहोस्। अनि उसले भनेको छ फाबे सुत्खारो कोजोमेन आन्दे हो, फाप भने खानामा सुत्खा र चम्चा चाहिँ कोजुमेन आन्दे हो, गाड्यो भने हुँदैन। खुरिगो अनि फाबुल मगुल्ते खाना खाने बेलामा पनि सोरी आवाज चाहिँ खुगे नेजी मासे हो, सोरीगा खुगे नेदा, खुगे नेदा ठुलो गरी निकाल्नु। सोरी भनेको छ नि अब अगाडि, सोरी रुल खुगे नेदा, सोरी भने आवाज ठुलो गरी निकाल्नुलाई सोरी रुल खुगे नेदा हुन्छ। नेदाको दा हटाइदिनुहोस् अनि यसमा के लगाउनुहोस्, यसमा जी मासेउ लगाउनु, जी मा ए यो सोरी रुल खुगे नेजी मासेउ, ठुलो गरी आवाज ननिकाल्नुहोस् भनेर भनेको छ। यी कुराहरू चाहिँ तपाईँले जान्नु पर्यो है त। अनि अर्को ग्रामर यो जी मासेउ ग्रामर जान्नु पर्यो, पढ्न त हामी पढ्न बाँकी नै छ है। बिएसटी प्लस जी मा से यो, त्यसको अर्थ हुन्छ नेगेटिभ रिक्वेस्ट, यस्तो नगर्नुहोस्, नखानुहोस्, नजानुहोस्, नआउनुहोस् भन्ने अर्थ लाग्छ। कुनै पनि भर्बको दा हटाएर जी मासेउ लेखेपछि यसले नेगेटिभ रिक्वेस्ट हुन्छ। ल अब हेर्नुहोस् त्यहाँ दुईटा क्वेसन हेर्नु है त। 한국에서는 식사할 때 무엇을 하면 안 돼요? 한국에서 식사할 때 कोरियामा खाना खाने बेलामा 무엇을 하면 안 돼요? के गर्यो भने हुँदैन। 밥그릇을 들고 먹으면 안 돼요. है हेर्नु है त, 식사할 때 밥그릇 들고 먹으면 안 돼요. 한국에서는 식사할 때 कोरियामा खाना खाने बेलामा 밥그릇을 भने खानाको कचौरा 들고 먹으면 안 돼요. उचालेर खायो भने हुँदैन। 한국에서 식사할 때 무엇을 하면 안 돼요? 밥그릇을 들고 먹으면 안 돼요. खानाको कचौरा उचालेर खायो भने हुँदैन। अर्को छ 한국의 식사 예절에는 어떤 것이 있어요? 한국의 भनेको कोरियाको शिक्षा 예절 खाना खाने शैली चाहिँ कस्तो छ? 밥에 숟가락 꽂으면 안 돼요. है शिक्षा 예절 밥에 숟가락 꽂으면 안 돼요. 국에 먹을 때 소리를 내면 안 돼요. है, 밥에 숟가락 꽂으면 안 돼요. 안 돼요. खानामा कचौरामा चाहिँ चम्चा गाड्यो भने हुँदैन। 그리고 밥을 먹을 때 소리 आवाज पनि 내면 안 돼요. आवाज पनि निकाल्यो भने हुँदैन। 밥을 먹을 때 소리를 내면 안 돼요. 밥그릇을 밥에 숟가락 꽂으면 안 돼요. यो दुईटा चाहिँ त्यसको चाहिँ यो हुन्छ है त, दुई नम्बरको चाहिँ। ल, अब हामी अब हेर्छौँ सेङवाल एजल सम्बन्धी हेर्छौँ है त। सेङवाल एजल भनेको जीवनयापनको शैली, जीवनयापनको शैली। अब यसमा छ हामेन आन्देनुन हेङदोङ भनेको छ। हामेन आन्देनुन हेङदोङ भनेको गर्न नहुने क्रियाकलाप अथवा गर्यो भने नहुने क्रियाकलाप, गर्न नहुने वा गर्यो भने नहुने क्रियाकलाप। सिनबालु सिन्गो थुर खाँदा, सिनबाल भने जुत्ता चप्पल, सिन्गो भनेको लगाएर थुर खाँदा भित्र जानु, यस्तो गर्यो भने हुँदैन। हान सोनु र मुलगन छुँदा, हान सोनु भनेको एक हातद्वारा, मुलगन भनेको सामान दिनु, यस्तो गर्यो भने पनि हुँदैन। थारीरुल तल्ला भनेको खुट्टा हल्लाउनु, थारी भनेको खुट्टा यसरी हल्लाउनु, खुट्टा हल्लाउन पनि हुँदैन। थारीरुल कोक्को आन्ता भनेको यसरी उपर खुट्टा लगाएर थारी खुट्टा चाहिँ यसरी चढाएर बस्न पनि हुँदैन। फाबे सुखारो कोजुमेन फाबे सुखारो कोत्ता, फाप भने खानामा, सुखारो चम्चा, कोत्ता भने गाड्नु, त्यसरी चम्चा गाड्नु पनि हुँदैन। अनि अर्को छ फाबुल फापकुर्सुल थुल्गो मग्दा। अनि अर्को हेर्नुहोस् त, फापकुर्सुल थुल्गो मग्दा, फापकुरुस भने खाना कचरा, थुल्गो मग्दा भने उचालेर खानु, खाना कचरा उचालेर खायो भने पनि हुँदैन। अर्को सोरीरुल खुगे नेदा, सोरी भनेको आवाज, खुगे भनेको ठुलो गरी, नेदा भने निकाल्नु, आवाज पनि ठुलो गरी निकाल्न हुँदैन। यस्ता सामान्य कुराहरूमा विचार पुर्याउनु पर्छ। यो चाहिँ के हो, सेङवाल एजल हो। नर्मल लाइफमा, नर्मल जीवन यापन गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू। अब हे हानुन हेङदोङ भनेको छ। हे हानुन हेङदोङ भनेको गर्न हुने क्रियाकलाप, गर्नुपर्ने क्रियाकलाप, गर्नुपर्ने क्रियाकलापमा फोगेरुल खोलिँदा भनेको छ। खोगे भनेको शिर, थोलिँदा घुमाउनु। अब त्यत्तिकै शिर घुमाउनु भन्न खोजे होला त भने कुन बेलामा छ भने रक्सी खाने बेलामा, ठुलो मान्छेको अगाडि बसेर रक्सी खाने बेलामा चाहिँ सानो मान्छेले चाहिँ आफ्नो मुन्टो घुमाउनुहोस् भन्न खोजेको हो। यो हामीले छङ्गोमा पढ्छौँ। हरुल सुकिँदा भनेको कम्मर झुकाउनु, ठुलो मान्छेलाई अभिवादन गर्ने बेलामा इन्सा हाल्थे, अरुणदुलके इन्सा हाल्थे, मान्यजनलाई इन्सा गर्ने बेलामा हरिल सुक्कै हामीदा कम्मर झुकाउनु पर्छ। हरिल सुकिँदा भने कम्मर झुकाउनु। छारीरुल याङबो हादा, छारी भनेको सिट, ठुलो मान्छेलाई चाहिँ सिट यसरी छोडिदिनु पर्छ। छारीरुल याङबो हादा भनेको सिट छोडिदिनु, कसैलाई सिटमा खाली गरेर उहाँलाई सिटमा बस्नुहोस् भनेर हामीले लिखिदिनु। त्यसलाई चाहिँ यी कुराहरू चाहिँ हाम्रो गर्नुपर्ने क्रियाकलाप पर्छ। त्यो माथिको चाहिँ यिनीहरू चाहिँ गर्न नहुने क्रियाकलापमा पर्छ। अब हेर्नुहोस् है त, यसमा के छ भने खुरिमोल फोगो मानुन मारुल एङ्गल आस्यो। यहाँ चित्र हेर्न पर्यो र मिल्ने माल यतापट्टि सेन्टेन्स छ नि, यो सेन्टेन्स चाहिँ हामीले जोडा मिलाउनु पर्यो। जस्तो यसमा एक हातले सामान दिएको छ, एक हातले सामान दिनुलाई के भनेको छ भने अरुण के हान सोनरो मुलगन थुरीमेन आन्दे, ठुलो मान्छेलाई एक हातले सामान दियो भने हुँदैन। यो जुत्ता चप्पल लगाएर भित्र गएको छ, सिनबारुल सिन्गो जुत्ता चप्पल लगाएर छिप आने घरभित्र थोरा खाँदा भित्र जानु, थोरा खान आन्दे हो, भित्र गयो भने हुँदैन, हैन, भित्र गयो भने हुँदैन। यो दुईको योसँग मिल्यो। अर्को छ फापकुर्सुल थुल्गो फाबुल मगुमिन आन्दे हो, फापकुर्सुल थुल्गो भनेको खानाको कचरा, थुल्गो भने उचालेर मगुमिन आन्दे हो खायो भने हुँदैन। यसरी हामीले 1 2 3 चाहिँ ग न द सँग जोडा मिलाउनु पर्यो। चित्रको आधारमा सेन्टेन्सलाई चाहिँ हामीले एङ्गल गर्न सक्नु पर्यो, जोडा मिलाउन सक्नु पर्यो।
अब हामी यसको लिसनिङ सुनेको छैन, हामी यसको लिसनिङ सुनौँ है त। 대화 2को लिसनिङ।
대화 2. 아디씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
아, 그래요? 몰랐어요.
한국에서는 식탁에 밥그릇을 놓고 먹어야 돼요. 저도 처음에는 한국의 식사 예절을 잘 몰라서 고생했어요.
저는 아직도 잘 모르겠어요. 한국의 식사 예절을 좀 가르쳐 주세요.
밥에 숟가락을 꽂으면 안 돼요. 그리고 밥을 먹을 때 소리를 크게 내지 마세요. 다시 들으십시오. 아디씨, 한국에서는 식사할 때
아디씨, 한국에서는 식사할 때 코리아मा खाना खाने बेलामा
밥그릇을 들고 먹으면 안 돼요.
밥그릇을 들고 먹으면 안 돼요. खानाको कचौरा उचालेर खायो भने हुँदैन। 들고 먹다 उचालेर खायो भने हुँदैन।
아, 그래요?
आ 그래요, त्यस्तो पो हो।
몰랐어요.
몰랐어요, मलाई थाहा भएन नि।
한국에서는 식탁에 밥그릇을 놓고 먹어야 돼요.
한국에서는 कोरियामा चाहिँ 식탁에 टेबलमा खाना खाने टेबलमा 밥그릇을 놓고 खानाको कचौरा राखेर 먹어야 돼요, खानुपर्छ।
저도 처음에는 한국의 식사 예절을 잘 몰라서 고생했어요.
저도 मैले पनि 처음에는 सुरुमा चाहिँ 한국의 식사 예절 खानाको शैली चाहिँ थाहा नपाएर 잘 몰라서 राम्रो थाहा नभएर 고생했어요, दुःख पाएँ।
저는 아직도 잘 모르겠어요.
저는 아직도 잘 모르겠어요. मलाई अझै पनि राम्रो थाहा छैन।
한국의 식사 예절을 좀 가르쳐 주세요.
한국의 식사 예절 कोरियाको खाना खाने शैली 좀 가르쳐 주세요. यसो सिकाइदिनुहोस्।
밥에 숟가락을 꽂으면 안 돼요.
밥에 खानामा 숟가락을 꽂으면 안 돼요. 숟가락 भनेको चम्चा, 꽂다 भने गाड्नु, 꽂으면 안 돼요. गाड्यो भने हुँदैन।
그리고 밥을 먹을 때
그리고 밥을 먹을 때 अनि खाना खाने बेलामा
소리를 크게 내지 마세요.
소리를 크게 내지 마세요. आवाज चाहिँ ठुलो गरी ननिकाल्नुहोस् है। 크게 내지 마세요. आवाज ननिकाल्नुहोस्। ल, यसरी हामीले यसको 대화 2को लिसनिङ पनि सुन्यौँ, 대화 1को पनि सुन्यौँ। मेन कुरो तपाईँको लिसनिङको पावर बढाउनको लागि चाहिँ 대화 1, 대화 2 र टपिक इपिएस टपिक थुत्कीको लिसनिङहरू सुन्नुपर्छ। तपाईँहरूले प्र्याक्टिस राम्रो गर्नुहोला। र फेरि हामी अर्को दिन अर्को च्याप्टरको क्लास लिएर आइहाल्नेछौँ। त्यतिसम्मलाई यो तयारी राम्रो गर्नुहोला। तपाईँहरूले जुन च्याप्टर तपाईँले हेर्नुहुन्छ त्यो च्याप्टर पढ्दाखेरि अथवा त्यो च्याप्टरको भिडियो हेर्दाखेरि चाहिँ अगाडि बुक राखेर आफ्नो बुकसँग ट्याली गराउँदै तपाईँले राम्रोसँग तयारी गर्नुहोला। र तपाईँले च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब भनेर लेखेको छ, त्यसमा क्लिक गरेर पनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र योसँग रिलेटेड अरू भिडियो, यसको ग्रामरको भिडियोहरू हेर्न चाहनुहुन्छ भने आई बटनमा गएर अथवा प्लेलिस्टमा गएर अथवा भिडियो हेरिसकेपछि यता देखिने भिडियोका अन्य क्लिपहरू हेरेर पनि तपाईँले आफ्नो कुन कुरामा कमजोरी छ त्यो कुरा सुधार्नको लागि चाहिँ भिडियो हेरेर तपाईँले सुधार गर्न सक्नुहुन्छ। हस्, तपाईँको दिन शुभ रहोस्। आज चाहिँ यो क्लासलाई हामी यतिसम्म गर्छौँ है। फेरि हामी अर्को क्लासमा अवश्य भेट्नेछौँ। हस्, बाई बाई।